मै दिन्छु कि I'll pay, I'll pay. एकदम राम्रो लाग्यो छोरी।
हो र, के गर्नु आमा, काम गर्नै पर्छ।
एकदम एकदम खुसी लाग्यो कि मलाई।
हो र।
Bless you.
Has, thank you.
मेरो एकदम भित्र मनबाट आत्माबाट भनेको है।
हजुर। राष्ट्र ब्याङ्क चोक बस्नुहुन्छ? ए। बाफ्रे, यसरी काट्दाखेरि त के गर्नु?
कहाँ बस्नुहुन्छ तपाईँ?
यहाँनिर झर्नुहुन्छ? हे भन्नु भएन र। पख्नु है त, पख्नु।
ओर्ने।
अँ, ओर्ने।
डर लाग्छ कि।
जिन्दगी अहिले यस्तो मोडमा आइपुगेको छ जहाँ हाँस्नु पनि नाटक जस्तो लाग्छ र रुनु पनि कमजोरी। न सपना पुरा भएको छ, न मनले चाहेको मान्छेहरू साथमा छन्। सायद त्यसैले जिन्दगी अन्यलमै अल्झिएको छ। अब त आफूलाई नै बुझ्न गाह्रो भइसक्यो। खुसी खोज्दा खोज्दै मन किन झन् खाली हुँदैछ? कुन बाटो सही हो थाहा छैन, तर यति थाहा छ, मनले खोजेको शान्ति अहिलेसम्म कतै भेटेको छैन। जिन्दगीको सबैभन्दा गाह्रो अवस्था सायद यही होला, जब न अगाडि बढ्न सकिन्छ न पछाडि फर्किएर हेर्न। मनभित्र हजार प्रश्न छन्, तर उत्तर दिने कोही छैन। त्यसैले आजकल जिन्दगी नै अन्यल बनेको छ। मित्र, समयसँगै धेरै कुराहरू बदलिन्छन्। केही मानिसहरू टाढा हुन्छन्, केही सम्बन्धहरू हराउँछन्, केही सपना अधुरा रहन्छन्। तर एउटा कुरा कहिले बदलिनु हुँदैन, आफूमाथिको विश्वास। किनकि संसारले साथ छोडे पनि आफ्नो हिम्मत बाँकी छ भने नयाँ सुरुवात सधैँ सम्भव छ। मित्र, हेलो हेलो, के छ साथीहरू? सन्चै आरामै हुनुहुन्छ? वाह बब्बाल, हेर्नु त रुख। आमामामा, यो पोखराको लेक साइडको भाइरल रुख हो, भाइरल। एक समयमा अत्यन्तै बेसिक, एकदमै अनलिमिटेड रूपमा भाइरल भएको रुख। त्यहाँबाट देखिने दृश्य, डुङ्गाहरू, आजको पानी यति धेरै साफ थियो पोखरा फेवातालमा। कहिलेकाहीँ पानीहरू परेको दिनमा चाहिँ कस्तो फोहोर देखिन्थ्यो, तर आज चाहिँ यस्तो क्लियर देखिएको थियो पानी पनि। र सबैजना
एक तरफ भ्रम, एक तरफ कर्म, बीच खड़ा मैं अपना धर्म कर रहा हूँ। जो दिख रहा है वो सच नहीं है, सच कहे मैं खुद को प्रकट कर रहा हूँ। सोने की माया मिट्टी का तन, तन कहे मैं रोज बिखर रहा हूँ।